लाज छैन बोल्न, क्वेसन गर्नु लाज लाग्दैन तपाईँलाई?
तपाईँलाई नभनिकन त्यो काम गर्न सक्छ पत्रकारले? तपाईँलाई थाहा नभइकन रेणुकाले यो काम गर्नुभयो भनेर पत्रकारले गर्न सक्छ?
सिया अधिकारीसँग गएर बुझ्नुहोस् त।
तपाईँले त्यसलाई किन केस हाल्नु भएन?
बाटो बाटोमा कुरेर बसेको हुन्छ के सर पत्रकार? आजभोलि बाटो बाटोमा कुरेर बसेको हुन्छ काठमाडौँको गल्ली गल्लीमा।
त्यो छोडिदिनु।
लाज लाग्दैन बोल्न?
कसले के गर्यो, कसले के गरेन भनेर पछि लाग्नु है पत्रकार।
रेणुकाले मैले उद्धार गरेको होइन भनेर त्यो पत्रकारलाई किन केस गर्न
पत्रकार आज
होइन, तपाईँलाई सुन्नुहोस्, मैले
सक्नु भएन?
आजबाट मालतीगढमा देख्नु भएन ओ।
सियालाई उद्धार गरेर नेपालमै ल्याएँ, तपाईँलाई के टाउको दुख्यो त? ल भन्नुहोस्, त्यति भन्नुहोस्।
भाइ,
पत्रकारले
मैले सियालाई ल्याएर मैले
अरू एकछिन चुप लाग्दिनु न, जोसँग
सोधेको जवाफ तपाईँले
राखेर पालेँ भने तपाईँलाई
कुरा
दिनुभएको छ कि छैन?
के टाउको दुख्यो?
गर्नुहुँदैछ उसलाई बोल्न दिनु न।
पत्रकारले सोधेको जवाफ तपाईँले दिनुभएको छ कि छैन?
जोसँग कुरा हुँदैछ दुईजनालाई कुरा गर्न दिनु न, अरू नबोल्नुहोस् न। दुईजना के हो त्यो गर्नुहुन्छ नि त।
तपाईँ धेरै किन क्वेसन गर्नुहुन्छ मसँग? तपाईँलाई मैले सियालाई उद्धारै गरेर ल्याएको भए नि तपाईँलाई के टाउको दुखाइ? ल भन्नुहोस्, त्यति भन्नुहोस् त। तपाईँ श्रीमान हो, श्रीमान हो कि तपाईँ बोयफ्रेन्ड हो कि सियाको को शत्रु हो कि?
गरेको होइन। सिया कहाँ थिइन्, सियाले के गर्थिन् भनेर हामीलाई सोध्नुहोस् है।
तपाईँसँग सोध्दै हिँड्ने होइन, म तपाईँको लाइफमा पनि जान्न, म तपाईँ जस्तो मान्छेसँग क्वेसन गर्दै हिँड्ने खाले मान्छे पनि होइन।
तपाईँसँग सिया जोडिँदाखेरि म लिन आउँछु भनेर बोलेको भिडियो सहित छ मसँग है। तर तपाईँले झुटो विकृति फैलाउन मिल्छ?
यो त पागल हो, यो मान्छे पागल हो कि यो मान्छेलाई राख्ने हुँदैन यहाँ चार कुकुर क्वेसन गर्न आउँछ कुकुर।
झुटो विकृति।
त्यसलाई
चाहिँ किन आउनु परेको?
सुन्नु न, पत्रकारले पटक पटक सियाकै अगाडि भनेको छ, त्यो पत्रकारले आफू बोलेर सियाको भिडियोमा त्यो हालेको छ, भाइ यस्तो कुरा नबोला है। मैले त्यही पनि भनेको छु, मैले उद्धार गरे होइन। सिया अधिकारी लाइभमा रुनुभयो मेरो लाइभमा आएर, आउनुहोस् विदेशमा गरेर बसेर जेल बस्नुभन्दा नेपालमै आउनुहोस्, नेपालमा आएपछि दुःख गरेर खान मिल्छ सिस्टर भन्दा मलाई लिन आउनुहोस् भन्नुभयो, म लिन गएँ। मैले ल्याएर एक रात घरमा राखेँ, अघिल्लो दिन ल्याएर राखेँ, भोलिपल्ट खाना खाएर हिँड्नु भएको, त्यसपछि 2 दिन पछाडि आएर झोला लिएर हिँड्नुभयो। त्यो कुरा त मेरो धर्म हो के, उसको श्रीमान उसको माइती कोही पक्ष नआएपछि मैले बोलाउनु भयो, म गएँ। मैले बाटा हिँड्ने, रोडमा हिँडेको, गल्लीमा हिँडेको कुकुरलाई सुद्धा खाना दिन्छु। हरेक दिन मैले कुकुरलाई पसलमा एउटा दिन दैनिक एउटा बिस्कुट दिएको हुन्छु, नत्र घरमा के पाकेको छ एउटा मासुकै पिस किन नहोस्, एक गाँस भात किन नहोस्, हरेक दिन कुकुरलाई दिएको हुन्छु मैले। भगवान कसम मेरो घरमा जे पाकेको छ, नत्र मैले अहिले पसल गरन्जरी बिस्कुट दिइरहन्थेँ। अचाल चाहिँ मैले त्यो 5 खाले बिस्कुट ल्याएर राखिदिएँ, त्यो दिन्थेँ। एउटा कुकुर छ, धेरै कुकुरलाई भन्दिनँ, चाडबाडमा आउँदा मैले धेरै कुकुरलाई दिन्थेँ। काठमाडौँमा फेरि कुकुरलाई बिस्कुट दिने चलन रहेछ अति नै बढी। धेरैजनाले बाटोमा हिँड्दा पनि कुकुरले पछ्याउँछ, यहाँ दुई चारवटा कुकुर छ कि बाटोमा हिँड्दा पछ्याउँछ, अनि रेखदेख पनि गर्छ, कसैले केही गर्यो भने झम्टिन पनि जान्छ, त्यस्तो कुकुर छ बाहिर रोडतिर। अनि बिस्कुटै दिने चलन छ। मैले पनि हरेक दिन बिस्कुट, मैले बाटोमा हिँड्ने बटुवालाई, अपाङ्गलाई, लमजुङ बस्दा अपाङ्गहरूलाई, गीत गाउँदै हिँडेकोलाई त ल्याएर खाना खान दिएको छु। सियाले त बिचरा एउटा महिला हो, ल उसको व्यवहार के छ मलाई थाहा छैन, उसको परिवारमा के छ मलाई त्यो पनि थाहा छैन। पछि यहाँ आसी भन्नु एक दुई कुरा मलाई त्यो चासोको विषय नै भएन कि के ल्याइन जाऊ निर्मला आन्टीलाई भन्नु त गर, नत्र हाम्रो पसलवालालाई भन्नु जाऊ। होइन, त्यो कुरा चाहिँ यिनीहरूले मलाई क्वेसन गर्न आउनु एकदम घातक हो कि यिनीहरू यति घातक, यति यस्ता बदमास कि यो युनिक सागर भन्ने।
त्यस्ता कुराहरू भइरहन्छन् दिदी, भइरहन्छन्, आइरहन्छन्। यो पचाउने हो, ठुलो कुरो होइन क्या दिदी। कसैले के भन्यो त्यो होइन।
दिदी नमस्ते।
त्यही मान्छेले कमेन्ट गर्नुहुन्छ।
माइती घरमा गएर हामीलाई माइती घरमा त्यो जुन आफू पीडित भएको मान्छेले अर्कालाई नचाहिने कुरा बोले के पनि म हाई लेभलमै छु भाइ यार है, सागर युनिक सागर भाइ, म मेरो लेभलमा छु। मेरो लेभलमा तिमी जान अझै पनि 20 वर्ष कुरा, तिमी भाइरल भएर पनि जान्नौ, किनभने मैले राजनीति प्लस समाजसेवीदेखि लिएर हरेक ठाउँमा मठ मन्दिरमा दान दिएका कुराहरू जोड्ने भने धेरै छन्। अझै धेरैजनाले प्रशंसा गर्दिनँ, मेरो गरी साथै छैन। हाम्रो बाबुबाजेदेखिका प्रशंसा धेरै छन्, हाम्रा हजुरबादेखि बाँडेर खाएर आएका मान्छेमा हामी धेरै सहयोगी मान्छे। तिमीले सियालाई ल्याएर एक दिन राख्दैमा पत्रकारले झुट बोलिदियो, ल ठिक छ बोल्यो, मैले घरमा ल्याएर राखेको पनि हो। अरूका कुरा जिम्मा लिन सकिँदैन, हरेक कुरा उठाइदिन सकिन्न। तिमीले मलाई जति सुकी भन, तिमी मेरो लेभलमा पुग्दैनौ। हरेक देश विदेशदेखि मलाई चिनिसक्नु भएको छ। म कुन पार्टीको सबैले चिन्नु भएको, मेरो पार्टीमा माया छुट्टै छ।
हाँसेर छोड्नु त दिदी, छोडिदिनु नि, हाँसेर छोड्नु त भयो त अनि।
मेरो पार्टीले गर्ने व्यवहार, मलाई गर्ने मान सम्मान, माया ममता कस्तो छ भने तिमीलाई थाहा छैन। तिमी धेरै कुरा नबोल। अस्ति नै पहिला पनि अपशब्द बोलेका हौ तिमीले, अहिले आएर पनि मसँग न्यु खोज्ने काम नगर। तिमी लगायत कसैले पनि गर्नु पर्दैन मसँग न्यु खोज्ने कुराहरू। तिम्रो लेभल, म पैसाकै धनी नभए पनि मेरो विचारको धनी छु, म पार्टीको धनी छु।
के भन्यो दिदी?
मलाई पार्टीले माया दिएको छ, त्यति कुराले म
कसले के भन्यो?
यो म्युट हानिदिनु न, म्युट हानिदिनु न यिनीहरूलाई, यो कमेन्ट गर्नेहरूलाई।
सम्पन्नशाली भएको छु।
कसले हेप्यो? कसले न्यु खोज्यो यहाँ फेरि अब?
यो सागर, यो युनिक सागर भन्नेले नि खोजिरहेको छ, के अरे उसले म्युटमा राखिसके के सहदेवले राख्यो।
काम हुनेहरू फेरि यहाँ होला।
यसो कमेन्ट पनि पढ्न पाउँदैन भाइ,
काम छैन भने
तिम्रो कमेन्ट पनि आउँदैन। तिमी त के कुरा हेर यहाँ,
खै यिनीहरूको आमा दिदीबहिनी छैन क्या हो कि घरमा, त्यही भएर यस्तो गरेको हो कि।
आमालाई लेखिरहेको छन् कि आफ्नो आमा दिदीबहिनीलाई
यो माथि चार तला घरको चार तलाको छतबाट खसेर दिमागमा चोट लागेको छ, हस्पिटलमा भर्ना भएर बसेको छ, अझै निको भएन के यिनीहरूलाई।
अब यस्तो हो के, यस्तो हो एउटा कुरा, जल्छन् के, यो जलेर हो यस्तो भएको यिनीहरू।
यिनीहरूको मानसिक सन्तुलन गुमेको छ यिनीहरूको।
अहिले त झन् यो दिदी
लाइभमा नआऊ के
आफू
अलिकति भाइरल हुनुभयो,
कुनै
केही गरेर खान सक्दैन, आफू केही गरेर खान सक्दैन, अरूले लाइभ खोलेर अलिकति भ्युज भयो भने उनीहरू जलेर आत्मा जलेर मर्न खोज्छ, त्यस्तै हो।
केही गर्न लाग्नु भयो नि त, त्यही भएर रिसले हो कि।
मैले फलो गर्नु नभनिकन भएको।
यिनीहरूको घर परिवार छैनन् कि, यिनीहरूको चाहिँ यिनीहरू पढे शिक्षित छैनन् कि, यिनीहरू कसैले हेर्दैनन् कि, के लेखेको यार यस्तो? यो महिलालाई अपमान होइन, सम्मान गर्न सिक्नुहोस् क्या, सम्मान।
यो बढी पढे लेखेको मान्छेले यस्तो यस्तो दिमाग आउँछ कि नपढेकोले त थाहा हुँदैन। पढे लेखेकोले देश बिगार्यो, पढे लेखेको मान्छेले यस्तो गलत कमेन्ट गर्छ हो।
लेख्न नआउनेलाई त बिचरा के थाहा, चुप लाएर बस्ने।
के साह्रो हौ, के साह्रो, अचम्म लाग्छ हौ यो बहिनीलाई खेदेको देख्दा, के साह्रो खेदेका हौ।
जति जेसुकै भए पनि मुख चाहिँ किन छोड्नु पर्यो कसले कसलाई?
त्यही त लेखा हेर्न कस्तो कस्तो लेखेका है, लेख्न पनि के साह्रो लेख्नलाई आमामा कति यिनीहरूलाई मै हुँ भन्ने कस्तो कस्तो घमण्ड होला क्या। यति लेख्दा उहाँ यो बहिनीलाई यति लेख्दाखेरि यिनीहरूलाई के हुन्छ?
आफ्नो रूप देखाएको त्यो गाली गरेर चाहिँ आफ्नो रूप देखाएको, त्यसमा आत्तिनु पर्ने टेन्सन मार्ने कुराहरू त होइन। तर चाहिँ यो हाम्रो आफन्तहरू हुन्छ, अनेक मान्छेहरू जोडिएको हुन्छ होइन,
यो म चाहिँ भन्छु एउटा नारीलाई अपमान गर्न होइन, एउटा नारीलाई सम्मान गर्न सिक्नुहोस् क्या, एउटा नारीलाई एउटा महिलालाई सम्मान गर्न सिक्नुहोस् के, सम्मान गर्न सिक्नुहोस्, अपमान होइन।
त्यसरी बोल्नु चाहिँ राम्रो होइन क्या। उनीहरूकै फ्यामिलीसँग जोडिएर त्यस्तै कुराहरू भयो भने के भन्छ?
प्रश्न गर्न चाहन्छु है रेणु मिसलाई है।
हजुर हजुर,
रेणु मिसलाई मैले प्रश्न गर्न पाउँछु कि पाउँदिनँ?
गर्न न गर्न।
राम्रो प्रश्न अनि गर्नुहोस्, नत्र भने हुँदैन।
राम्रो हो है रेणु मिस।
हजुर,
तपाईँले सिया अधिकारीलाई कहाँबाट कसरी उद्धार गर्नुभएको?
के कमेन्ट कुदाएको होला है।
मैले त्यो पहिलादेखि तपाईँलाई सोधिआएको। म तपाईँको प्लटमा आएपछि तपाईँले झारिदिइहाल्नुहुन्छ होइन?
तिमीहरूको घरमा दिदीबहिनी कोही छैन क्या हो यस्तो बोलेको?
तपाईँ युनिक सागरले हो मसित क्वेसन गर्नुभएको?
हजुर हजुर हजुर।
सुन्नुहोस्, मैले अघि भर्खर पनि सोद्धाखेरि मैले के भने, मैले सियालाई मैले उद्धार गरेको मेरो मुखबाट सुन्नु भएको छ, मैले बोलेको त्यो कुरा क्वेसन सोध गर्नुहोस् है तपाईँले। त्योभन्दा अगाडि आएर तपाईँले नराम्रो कमेन्ट पनि छोड्नु भएको छ।
तपाईँ
ल सुन्नुहोस्, र मैले कहाँ गएर कति बेला उद्धार गरेँ भनेर बोलेँ, ल त्यो कुरा सुन्नुहोस् त तपाईँले। मैले सिया अधिकारीलाई कहाँबाट उद्धार गरेँ भनेर लेखेँ, त्यति कुरा भन्नुहोस्।
सियालाई मैले यसरी उद्धार गरेको है,
कसले भने मेरो मुखबाट सुन्नुभएको छ कि पत्रकारको मुखबाट सुन्नुभयो?
यस्तो गरेको भनेर त्यहाँनिर सियाको एयरपोर्टभित्रको भिडियोमा ब्याग टिपेर हालेको, तपाईँले हालेको भिडियो छ मसँग है।
म त हो, म त बटुवालाई पनि बास दिन्छु तपाईँहरू जस्तो।
त्यसमा पनि बोल्नु भएको छ, तपाईँको पत्रकारले पनि भनेको छ नि।
सुन्नुहोस्, अराजक म होइन, मैले बटुवालाई नै खाना दिन्छु। हाम्रो यहाँ मेरो भाइ पनि छ, अङ्कलको ठुल्बाको छोरा।
पत्रकार त तपाईँको हो नि,
पत्रकार कस्तो मेरो हुन्छ? लाज छैन बोल्न, क्वेसन गर्न लाज लाग्दैन तपाईँलाई?
तपाईँलाई नभनिकन त्यो काम गर्न सक्छ पत्रकारले? तपाईँलाई थाहा नभइकन।
फलो यो 1,50,000 भनेको लगभग झन्डै 1,40,000 त मैले आफै नभनेको फलोस हो यो मेरो।
दिदी मेरो फोन आयो है, म एकछिनमा आउँछु।
मैले भनेको 10,000 पनि छैन होला सायद। मलाई फलो गर्नु न भनेको चाहिँ त। बरु मैले फेसबुकमा फलो गर्नुहोस् भन्नुपर्ने छ बरु।
त्यस्तै हो के,
अब फेसबुकमा मलाई सपोर्टरहरूलाई मैले फेसबुकमा फलो गर्नु।
होइन यति नै आत्मा पोल्छ भने त आफ्नो लाइफ खोलेर बस्यो भयो बरु त नि। कति डाँडेहरू डाँड पनि कति गर्छ।
यहाँ अब हेर्नु न, आफै मेम्बरसिप हानिरहनु भएको छ कोही भीम सिंह अरे,
मैले त्यस्तै गराउँछु त मेरो लाइफमा, म यस्तै यस्तै मान्छेहरू भएको भएर गाली गर्छु।
भीम सिंहले आफै यहाँ अघि पनि हानिरहनु भएको थियो, मैले माथि तानिरहेको थिएँ, अहिले आउनुभयो। नमस्ते है।
कतिचोटि आफैले मेम्बर हान्नुहुन्छ कि कतिजनालाई त भन्नु। अब मैले हजुरलाई मेम्बरसिप अघि हान्न भनेकै होइन नि त, मोलोले होइन, तपाईँ आफै मेम्बरसिप
पछि लागौँ आफै म मात्र भनिदिँदैछ नि त।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ हजुर?
हान्नुभएको कि अघि। हजुर नमस्ते। हजुर सन्चै।
हजुरको लाइभ हेरिरहन्छु मैले एकदम, हजुरको एकदम लाइभ एकदम साह्रै मनपर्छ।
हो र?
हजुर हजुर एकदम।
तिमीहरूकै दिदीबहिनीको कान काट, त्यहाँ आमाको दिदीबहिनीको कान काट।
त्यो भन्नेहरू भुक्नेहरू भुक्दै गर्छन् अब।
अब सरकारले त आफ्नो भनेको कुरा पुरा गर्न सक्दैन भने हामी त जनता हो नि, होइन दिदी? हो कि नै?
हजुर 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 हजुर।
त्यो त भनिहाल्छ नि, जसले पनि भनिहाल्छ नि।
सरकारले त त्यस्तो कुरा बोले हेर्नु त, बोले नहुने कुरा।
अनि त्यस्तो त्यो छाती थाप्छु भन्नेले त थापेको छैन, हामी किन काट्ने कान?
कति गरिब दुखी गरिबहरू कस्तो छ बिचरा।
देशै चलाउने मान्छेले त के गर्न सकेको छैन, हामी त्यति बोल्न पाइँदैन र।
अनि
अब हिजो
हामी त जनता हो नि, हामी जे
भन्न जे पनि पाइन्छ
अस्ति पहिलाका
पनि बोल्न पाइन्छ नि।
कि भन्न जे पनि पाइन्छ।
सरकारहरूले, पहिलाकै नेताहरूले पनि त पुरा त कसले नै काम गरेको छ र? कसैले केही काम गरेको छैन।
कसैले पुरा गरेको छैन, हामी जे पनि भन्न सक्छौँ।
हामी सबैको पक्षमा बोल्नु उस्तै हो नि, हामी पार्टी त एउटा आस्था हो, नराम्रोलाई नराम्रो र सहीलाई सही भन्ने सक्ने व्यक्ति हो क्या, राम्रो भन्ने व्यक्ति हो।
राम्रोलाई राम्रै। ए जता गयो त्यस्तै कमेन्ट गर्छ, त्यस्तै हेप्छन् मान्छेहरूले।
हामीलाई र कुरा बोल्न त हामीलाई पनि त आउँछ नि त, नबोल्न नसकेर नजानेर नबोलेको त होइन नि त हामी त। हामी यस्तो नबोलौँ न।
दिदी छोडिदिनु नि, यो कुराहरू छोडिदिनु। रङ कुरा बोल्दैमा तिनीहरू चाहिँ एकदम मर्दोवाला हुन्छन् भने हुन दिनु। त्यो नराम्रो कमेन्टको पछि लाउने, नराम्रो कुराहरू गर्दैमा चाहिँ त्यो विपद त केही पनि हुने होला होइन, बुझ्नुभयो?
हजुर हजुर।
आफ्नो उयो चाहिँ समाउनु नै हो दिदी, ढुक्क भएर बस्नुहोस्।
दिदी बस्नेत मात्रै आउनु।
म अहिले निस्केँ, अहिले पछि एकछिनमा जोइन हुन्छु दिदी।
आउन साँझ जोडिन 7 बजी गएको रहेछ है।
बहिनी,
दिपक दाईलाई ल्याएर दिपक दाईलाई किन गिराउन पठाउनु पर्यो कि?
यो नराम्रो कमेन्ट गर्नेहरू जो जो छन् नि, तिनीहरूको चाहिँ औकात उनीहरूले आफैले देखाइरहेका छन् क्या। उनीहरूको हैसियत के हो, उनीहरूको औकात के हो, उनीहरू कस्तो संस्कारबाट हुर्केका छन्, कस्तो चाहिँ शिक्षा पाएका छन्, यिनीहरू कति आदर्श हुन्, यिनीहरू कति नैतिकतावान हुन् भन्ने कुरा उनीहरूको त्यो लेखाइले प्रष्ट रूपमा उनीहरूलाई चाहिँ आफैलाई कुरी कुरी भनेर गिज्याइरहेको छ। आफ्नो औकात अनुसारको कमेन्ट गरिरहेका छन्।
कसरी लेख्न सकेको होला एउटा दिदी बहिनी जस्तो मान्छेलाई यस्तो हात कसरी उठेको होला? कस्तो छोरा मान्छेहरू, धिक्कार लाग्छ हेर्दा पनि। कस्तो हात उठेको हो तिमीहरूको, यस्तो लेख्न कसरी लेख्छौ तिमीहरू? आफ्नो दिदी बहिनी आमा बाउको ठाउँमा राखेर हेर न एकचोटि कस्तो हुन्छ।
यिनीहरूले आफ्नो औकात के हो, आफ्नो हैसियत के हो, आफ्नो शिक्षा, आफ्नो नैतिकता, आफ्नो पारिवारिक संस्कार कस्तो संस्कारबाट हुर्केका छन् भन्ने कुरा यिनीहरूको कमेन्टले चाहिँ बताइरहेको छ क्या। यिनीहरू
हो भने
के साह्रो खेदेका हौ, के साह्रो खेदेका, के साह्रो अत्याचार गरेका हौ। लाज शरम छैन तपाईँहरू?
आफ्नै दिदीबहिनीलाई पनि त्यस्तै गर्छ होला नि त उनीहरूले, त्यही भएर।
तिमीहरूलाई झोले सोले भन्नै मन लाग्छ, रिस छ भने जाऊ न लड्न जाऊ, सरकारसँगै लड्न जाऊ।
तपाईँको घरमा दिदी बहिनी कोही छैन? श्रीमती छोराछोरी कोही छैन?
एउटा नारीमाथि कति खेदो खनेको तिमीहरूले।
एउटा महिलालाई, एउटा नारीलाई के साह्रो चाहिँ तपाईँको अत्याचार गरेको हो, के साह्रो खेदेको हो? यो बहिनीले चाहिँ के चाहिँ गरेको छ त्यस्तो अत्याचार गर्नुपर्ने हो? छ्या, मान्छेहरूको सोच। तपाईँहरूले जति लेख्नुहुन्छ नि यो बहिनीलाई नराम्रो, तपाईँहरूको आफ्नो औकात, तपाईँहरूको आफ्नो हैसियत, तपाईँहरूले पाएको चेतना, तपाईँहरूको चाहिँ तपाईँहरूले पाएको संस्कार, तपाईँहरू कस्तो संस्कारबाट हुर्किनु भएको रहेछ भन्ने कुरा तपाईँहरूको औकात चाहिँ तपाईँहरूको औकात अनुसारको पाएको संस्कार अनुसारको यो बहिनीलाई गाली गरिरहनु भएको छ तपाईँहरूले। नभएदेखि यो बहिनीलाई गाली गर्ने काम के छ?
मान्छेहरूले हेर्नु न कस्तो कमेन्ट के गरेको, छोरी मान्छे छि।
लाज शरम केही छैन।
छोरी होइन, फेक हो तिनीहरू सबै फेक हो।
लाज त हुनुपर्छ नि अलिकति।
आइमीहरूको फोटो राखेर त्यसरी लेखेको
आफ्नो दाजुभाइ दिदीबहिनी यिनीहरू के बाफ्रे यस्तो लाज मर्दो यस्ता
फेक हो नि
यस्तोको पछाडि नलाग्नु है, यस्तोको
मान्छेहरूलाई।
सबै, त्यो आइमीहरूको पछाडि फोटो पिक्चर राखेर त्यस्तो गरेको।
पछाडि नलाग्नु, बर्बाद बनाउँछ।
बहिनी, यिनीहरूको कमेन्ट नपढ्नु, यिनीहरूलाई कमेन्ट नपढ्नु, यिनीहरूको कमेन्टको वास्ता नगर्नु। जसले जहिले पनि तपाईँले आफ्नो चाहिँ जे हो लक्ष्य, जे हो आफ्नो चाहिँ उद्देश्य, त्यतातिर मात्रै अगाडि बढ्नु। यिनीहरू यो नेगेटिभ कमेन्ट गर्नेहरूको चाहिँ पछाडि परियो भनेदेखि डिप्रेसनमा गइन्छ। यिनीहरू चाहिँ आफै डिप्रेसनका रोगी हुने। यिनीहरू राम्रो सधैँ भएको भए यिनीहरूले यस्तो कमेन्ट लेख्न बोल्न सक्छ?
हजुर हजुर। यिनीहरूले हो भने त म अहिलेसम्म डिप्रेसन होइन, मर्न पर्ने हो व्यक्ति हो। हेर्नुहोस्, म जतिको दिमाग यिनीहरूको रहेनछ भन्ने कुरा आफूहरूले नै आफै पागल हुन्छन् क्या। अर्कालाई नराम्रो गर्ने मान्छे आफै पागल हुन्छ।
अब त झन् हजुर अलिकति अगाडि बढ्नु भयो नि त, त्यही पनि रिस गरे आएको त्यही भएर
आफ्नो औकात अनुसारको कमेन्ट गर्छन्, आफ्नो हैसियत अनुसारको। यिनीहरूले जस्तो संस्कारबाट हुर्किएका छन् त्यस्तै गर्छन् यिनीहरू।
आफूहरू गर्न सकेन नि त, आफूहरू हुन सकेन।
संस्कार जस्तो पाएका छन् त्यस्तै गर्छन्, आफ्नो संस्कार अनुसारको।
यस्तो आमा बाले पा होला नि यिनीहरूलाई छ्या।
हाम्रो समाज चाहिँ राम्रैसँग बिथोलियो। यो
सब म्युट हानिदिनु न त्यस्ताहरूलाई।
कारणै राजनीति नै होला।
वास्तै नगर्नु के कसैले पनि, किन कमेन्ट त के केही लेख्छ लेख्छ नि, कमेन्ट कुदाउने मान्छेको हात पनि दुख्दैन उसको पनि छैन, कमेन्टको वास्तै गर्नु
कमेन्टलाई वास्तै नगर्नु।
भने कि कसैले तिमीहरूको दिदीबहिनी आमालाई के तँसम्म भन्दा कति मन दुख्छ त्यो ठाउँमा राखेर हेर न एउटा छोरी मान्छेलाई के कसैले तिमीहरूको आमालाई ओल्तिर पोलतिर तँ मात्रै भनिदियो भने नि कति चित्त दुख्छ, त्यो बुझ न, त्यो हेर न।
हुँदैन नि। हे त्यस्ता कमेन्ट पढेर बस्ने होइन।
अनि जोसँग रिस छ जाऊ न सरकारसँग ड्याङ ड्याङ लड्न जाऊ। तिमीहरू एउटा नारीमाथि यसरी खेदो खनेर यसरी गाली गरेर नराम्रो शब्दहरू बोलेर तिमीहरूले के तिमीहरूले जित्छौ? तिम्रो अगाडि बढ्छौ?
होइन, सक्छौ भने तिमीहरू पनि भाइरल भएौ न भन्नु नि बरु, होइन?
होइन, यहाँ आउने अनि एकजना
यस्तो हो कि फेस टु फेस बोल्न सक्दैन, माथि आएर पनि यता जोइनमा भएर पनि बोल्न सक्दैन, त्यही कमेन्टमा भुक्ने मात्रै हो। डरपोक
एकजना
हजुर हजुर
मान्छे।
बहिनी थियो कि
सबैजनालाई।
हाम्रो मम ड्याड कता हुनुहुन्छ है आजभोलि?
मेरोमा लाइभमा आइरहन्थ्यो है। उसले मेरो एउटा लाइभ सुन है।